नमस्कार, म शिवगुरू वासिष्ठ। यहाँहरूको लागि मैले 2077 सालको वैशाख महिनाको राशिफल लिएर आएको छु र यो वैशाख महिना र 77 साल कस्तो छ त भन्ने यहाँको प्रश्न छ। र यो 77 सालमा विशेष गरी राजा बुध, मन्त्री चन्द्र परेको छ। राजा बुध भनेपछि बुध भनेको अलिकति राजाको पावर शक्तिहरू देखिएको छ। बुध बाणी मानिन्छ, बाणीले गर्दाखेरि, वचनले गर्दाखेरि र बुध भनेको व्यापारिक आर्थिक समृद्धि ग्रह पनि मानिन्छ। आर्थिक र बाणीले गर्दाखेरि राजाको पावर धेरै बढ्ने अवस्था छ। चन्द्रमा अलिकति कमजोर भएको अवस्था छ, त्यसले गर्दाखेरि मन्त्रीमण्डलको पावर अलिकति घटेको, आलोचित भएको अवस्था पनि देखिएको छ। किनभने बाणी र आर्थिक राजामा बलियो भएको छ, चन्द्र अलिकति कमजोर भएको छ, किनभने मन्त्री चन्द्र परेको छ, त्यस हुनाले अलिकति राजाको पावर बढेको छ। त्यस हुनाले चाहिँ केही वैचारिक द्वन्द्व बढेर जाने अवस्था पनि देखिएको छ र यसमा हामीले सबैले मनन गर्न सक्ने आवश्यकता देखिया छ। र यो भन्ने मैले यो वैशाख महिनाको राशिफल लिएर आएको छु। यसमध्येमा मेष राशि नै आउँछ। मेष राशिको के छ त भन्दाखेरि चन्द्र, बुध, सूर्य जस्ता ग्रह लग्न भावमा बसेका छन्। यसले गर्दाखेरि यहाँको मन मस्तिष्क त स्थिर छ, धेरै आत्तिहाल्नुपर्ने अवस्था देखिया छैन, मस्तिष्क शुद्धता भएको छ। आर्थिक पक्षमा पनि यहाँलाई चौपट्टै त्यस्तो अप्ठ्यारो अवस्था देखिएको छैन र अलिकति कमजोर त छ नि समयले गर्दा पनि, तर पनि आर्थिकले त्यति कमजोर देखिएको छैन। पारिवारिक संरचनाहरू एकदम मिलेको छ, परिवारमा गोलमेल हुने, सँगै बस्ने, हरेक कुराले मनमा खुसी उमङ्ग पनि देखिएको छ भने यहाँको आत्मबल पनि बढेर गएको छ, पक्का पनि बढेर जान्छ। राहु बसेको छ पराक्रम स्थानमा, पछि अहिले गर्न नसके पनि पछि म केही गर्न सक्छु भन्ने आँट हिम्मत बढेको छ र शिक्षा क्षेत्रमा केही रोकावट देखिएको छ भने दाम्पत्य जीवन पनि यहाँको सुधार नै देखिएको छ, किनभने चन्द्रमाले पूर्ण रूपमा सातौँ भावमा हेरेको अवस्था छ र यहाँको चाहिँ नि स्वास्थ्य नर्मल अवस्था छ, स्वास्थ्यमा खासै आत्तिहाल्नुपर्ने अवस्था देखिएको छैन भने अलिकति परिश्रम, अलिकति मानसिक कडा परिश्रम देखिएको छ। यसले गर्दाखेरि धैर्यता धारण गर्नुहोला र यहाँको कला क्षेत्रमा विशेष गरी राम्रो देखिएको छ। आर्थिक आय आर्जन यहाँको सामान्य छ भने यहाँको केही खर्च बढेको अवस्था देखिएको छ र यहाँले भगवान गणेशको आराधना गर्नुहोला। गणेशको आराधना गर्नाले यहाँलाई पक्का राम्रो हुन्छ र यहाँको शुभ कलर रातो हो, रातो एउटा रुमालै भए पनि साथमा नछोड्नुहोला। त्यसले यहाँलाई विशेष किसिमको मङ्गलको इनर्जी यहाँले पक्का प्राप्त गर्नुहुनेछ र यहाँको वैशाख महिना पक्का सुख नै बनाएर जानेछ। वृष राशि, वृष राशिको शुक्र स्वगृह भएर बसेको छ, सँगै चन्द्रमा पनि बसेको हुनाले यहाँको मन स्थिर भएको छ, मनमा केही खुसी आएको छ अनि यहाँका विचारहरू, यहाँका वाणीहरू शुद्धता, यहाँका विचारले पनि मनमा केही उमङ्ग खुसीहरू जन्माएको छ भने परिवारमा केही वैमनस्यता, केही विचार नमिलेको जस्तो अवस्था देखिएको छ। यसले गर्दाखेरि अलिकति पारिवारिकले गर्दा केही चिन्ता, केही नराम्रो र मनमा केही दुःखपन पनि यहाँलाई चाहिँ प्राप्त भएको छ भने अलिकति नैराश्यताले गर्दाखेरि दिगदारीपन पनि बढेर गएको छ यहाँको। र यहाँको नच नाता कुटुम्ब इष्टमित्रबाट चाहिँ यहाँलाई सान्त्वना सहयोगहरू पनि देखिएको छ। अलि अध्ययन अध्यापनमा केही कमजोर देखिएको छ भने सन्तानबाट यहाँले अलिकति केही कमजोर पनि छ। बाबु छोरा, आमा छोरी, बाबु छोरीमा अलिकति परिवारमा केही वैमनस्यता पनि छ, नभएको होइन। यसले गर्दाखेरि अलिक विचार बाझिएको छ, विपरीत विचारले गर्दाखेरि केही द्वन्द्व पनि उत्पन्न भएको अवस्था देखिया छ र दाम्पत्य जीवन त यहाँको सुख सुविधै देखिया छ भने स्वास्थ्यमा यहाँले विशेष ख्याल गर्नुपर्नेछ। यहाँको आठौँ स्थानमा केतु बसेको हुनाले स्वास्थ्यमा केतुले केही कमजोर गरेको अवस्था पनि देखिएको छ भने र यहाँको चाहिँ नि अलिकति मङ्गल, शनि, मङ्गल, गुरु, बृहस्पति जस्तो भाग्य घरमा बसेको छ। यसले गर्दाखेरि यहाँलाई चाहिँ नि अलिकति कार्यक्षेत्रमा केही कमजोर भएको जस्तो अवस्था देखिएको छ, गरिराखेको काम पनि केही रोकिएको जस्तो, आर्थिक क्षेत्रमा केही गाह्रो साँघुरो भएको जस्तो अवस्था देखिएको छ, केही खर्च बढेको जस्तो अवस्था पनि छ भने आम्दानी यहाँको केही घटेको छ। र यहाँले मान्नुपर्ने देवीको उपासक बन्नुभयो भने पक्का पनि देवीले यहाँलाई पक्का यहाँको आर्थिक स्वास्थ्य हरेक क्षेत्रमा केही सुधार गर्नुहुनेछ भने यहाँले सेतो वस्तु साथमा राख्नुभयो भने यहाँलाई अझ पनि सेतो रङले यहाँको चाहिँ शुक्रको पूर्ण दृष्टि प्राप्त हुनेछ र यसले गर्दा यहाँलाई वैशाख महिनामा खासै अप्रिय घटनाहरू त्यस्तो आइलाग्ने छैन र यहाँको सुख सुविधा निरन्तरता हुँदै जानेछ। मिथुन राशि, मिथुन राशिमा अलिकति राहु पनि चन्द्रसँगै बसेको छ, यसले गर्दा यहाँको विचारहरू द्विविधा भएको जस्तो अवस्था देखिएको छ। दुईटा विचार जन्मेका छन्, यो गरौँ कि त्यो गरौँ जस्तो भइरहेछ। यहाँलाई सल्लाहकारको आवश्यकता छ, कसैसँग सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने अझ राम्रो हुनेछ भने यहाँको चाहिँ नि घर परिवारबाट सामान्य नर्मल अवस्था देखिएको छ भने यहाँको पराक्रममा केही निरसता, निराशा जस्ता पनहरू देखिएको छ। त्यसले गर्दाखेरि आँट जाँगर यहाँले छोड्नु हुँदैन र यहाँको विद्या बुद्धि विवेकमा केही कमजोर शिथिलता आएको छ। त्यसले गर्दाखेरि पनि त्यसलाई पनि यहाँले प्रयास गरेर अगाडि बढ्नुपर्नेछ भने दुश्मनीहरूले यहाँलाई यही बेलामा अप्ठ्यारो परेको बेलामा अझ दुश्मनी पनि जुन बेला अप्ठ्यारो पर्यो त्यही बेला दुश्मनीले बढी दुःख दिने प्रयास गर्छन्। हाम्रो नियति यस्तै हुन्छ र त्यस हुनाले दुश्मनीबाट अलिक टाढा बस्नु होला। अलिकति दाम्पत्य जीवनमा केही विचारहरू यहाँका बाझिएका छन्। श्रीमान श्रीमती असमझदारी, शङ्का उपशङ्का, आरोप प्रत्यारोपले गर्दाखेरि मनमा केही दुःख लागेको जस्तो अवस्था छ। स्वास्थ्यमा अलिकति राहु बसेको हुनाले स्वास्थ्य यहाँको केही कमजोर देखिएको छ। त्यस हुनाले स्वास्थ्यमा विशेष ध्यान दिनुहोला र स्वास्थ्यमा ध्यान दिनुभयो भने खासै त्यति नराम्रो छैन। आर्थिक यथास्थिति छ भने आम्दानी त छ तर खर्च पनि त्यत्तिकै बढेको छ र यहाँको शुभ कलर त हरियो हो। हरियो कलर साथमा राख्नुभयो भने यहाँलाई अझ राम्रो हुनेछ र यहाँले इष्टदेव भनेको भगवान विष्णुको आराधना गर्नुभयो भने पक्का पनि वैशाख महिनामा भगवान विष्णुको आशीर्वाद यहाँलाई पक्का प्राप्त हुनेछ। कर्कट राशि, कर्कट राशिमा पनि लग्न भावमै केतु चन्द्र जस्ता ग्रह बसेका छन्, सँगै विपरीत ग्रह एउटै घरमा बसेका छन्। यसले गर्दाखेरि यहाँको मन मस्तिष्कहरू दुखेका छन्, विचारहरू यहाँका चाहिँ मिलेको छैन, दुविधा आउने द्विस्वभाव भन्छ, दुईटा स्वभावहरू जन्मेका छन्। यो काम गरौँ कि त्यो काम गरौँ कि, यहाँ जाउँ कि त्यहाँ जाउँ कि, मन अलिक चञ्चलता बढेर गएको छ। त्यस हुनाले यहाँले धैर्यता, बलवान यहाँको धैर्यता देखिएको छ। धैर्यता अपनाउनु भने अझ यहाँलाई राम्रो हुनेछ भने यहाँको घर परिवारमा त समधुर विचारै देखिएको छ। एकअर्कामा सम्बन्धहरू सुधार हुने, विचारहरू यहाँका स्वयंबाट मिल्ने र परिवारको खुसी सुख सहयोग पनि देखिएको छ। र यहाँको कार्यक्षेत्र पनि अलिकति पराक्रम त बढेर गएको छ तर अलिकति निराशापन पनि छ, नभएको होइन, तर पराक्रमले जितेको छ। र यहाँको नचनाता कुटुम्ब इष्टमित्रबाट साथीभाइबाट विशेष सहयोग, सान्त्वना, माया, सद्भाव जस्तोले गर्दा आज यहाँलाई खुसी प्राप्त हुनेछ भने विद्या बुद्धि विवेकमा यहाँको केही कमजोर भएको छ घर र यसमा अलिकति केही रोकिएको जस्तो अवस्था देखिया छ। दुश्मनीहरू यहाँको पराजय छन् भने दाम्पत्य जीवनमा केही टकराव, आरोप प्रत्यारोप सँगै देखिएको छ भने स्वास्थ्य यहाँको सामान्य छ, स्वास्थ्य त्यति आत्तिहाल्नुपर्ने अवस्था छैन भने भाग्य घर पनि यहाँको थोरै परिश्रमले धेरै धन आर्जन हुने अवस्था पनि देखिएको छ भने आम्दानीभन्दा केही खर्च बढेको छ। आम्दानी आफ्नो विचार आफ्नो उद्देश्यद्वारा आम्दानी यहाँको बढ्ने अवस्था देखिएको छ भने खर्च पनि बढेको छ। र यहाँले विशेष गरी भगवान् शिवको आराधना गर्नुभयो भने यहाँलाई पक्का पनि शिवले यहाँलाई सुख समृद्धि नै सुखै दिनुहुनेछ भने र यहाँको शुभ कलर सेतो हो, सेतो वस्तु यहाँले साथमा राख्नुभयो भने चन्द्र कलर भएको हुनाले चन्द्रमाको आशीर्वाद यहाँलाई पक्का प्राप्त हुनेछ। सिंह राशि, सिंह राशिको द्विस्वभाव विचार भएको छ, अलिकति आँट नआएको जस्तो अवस्था देखिया छ, तर पनि यहाँले हिम्मत गर्नुभयो भने यहाँको त्यति बिग्रिहालेको अवस्था छैन। यहाँको मस्तिष्क स्थिर भएको छ र यहाँको घर परिवारबाट पनि यहाँले पूर्ण रूपमा आर्थिक, सामाजिक र सांस्कृतिक जस्ता धार्मिक जस्ता सहयोगले गर्दा मन खुसी उमङ्गहरू देखिएका छन् भने यहाँको चाहिँ पराक्रम त खासै बढेको छैन, तैपनि यहाँको आत्मबल चाहिँ केही बढेरै गएको छ। र यहाँको चाहिँ नि अलिकति सन्तान परिवारबाट अलिकति केही बाबु छोरामा केही आमा छोरी इत्यादि परिवारमा केही कमजोर चाहिँ छ, विचार बाझिएको छ। यसले गर्दाखेरि अलिकति विमुख भएका अवस्था छन् र आफ्नो एकात्म परिवारहरू भने यहाँको चाहिँ नि दुश्मनीहरू त छन्, दुश्मनी पराजय भएको छ भने यहाँको दाम्पत्य जीवनले अझ यहाँलाई सुख समृद्धि ल्याएको छ, आनन्द प्रेममय देखिएको छ। स्वास्थ्य यहाँको सामान्य अवस्था छ भने यहाँको आर्थिक क्षेत्रमा अन्तर्राष्ट्रिय देश विदेशका आम्दानीहरू पनि प्राप्त भएको अवस्था छ। र यहाँको चाहिँ नि बाणी विचारहरूले गर्दाखेरि यहाँका दुश्मनीहरू पनि मित्र भएको जस्तो अवस्था छ भने यहाँको आम्दानी त छ, खर्च पनि त्यही किसिमले बढेको छ भने यहाँले भगवान् सूर्यनारायणको आराधना गर्नुभयो भने यहाँलाई पक्का पनि सूर्यनारायणको आशीर्वाद प्राप्त हुनेछ भने यहाँको शुभ कलर रातो हो। कन्या राशि, कन्या राशिको यहाँको चाहिँ नि के छ भन्दाखेरि अलिकति मन निस्वभाव भएको छ, मन अलिकति चञ्चलता बढेर गएको छ। त्यस हुनाले यहाँले केही विचार पुर्याउनु पर्ने अवस्था देखिया छ र यहाँको घर परिवारबाट सान्त्वनाहरू, माया, प्रेम, सद्भाव, आर्थिक क्षेत्रमा खुसी उमङ्गहरू देखिएका छन् र अलिकति निराशापन चाहिँ छ यहाँलाई, आँट नआउने अलिक अल्छेपन बढेर गएको छ भनेदेखि यहाँको चाहिँ नि नसनाता कुटुम्ब साथीभाइबाट केही विमुख भएको, उनीहरूले केही मन नपराएका, कुनै कुरा काटेका, यहाँका चाहिँ अलिकति यहाँलाई केही कमजोर बनाउने प्रयास गरेको अवस्था पनि देखिएको छ भने यहाँको अलिकति विद्या बुद्धि विवेक केही निराश भएको छ, केही घटेको छ, मन मस्तिष्कहरू केही सुस्त भएको अवस्था छ। यसले गर्दाखेरि अलिकति यहाँले मन मस्तिष्कलाई जित्नुपर्ने अवस्था छ। र यहाँको के छ भन्दाखेरि दुश्मनीहरू खासै लाग्ने छैन, नर्मलै देखिया छ। दाम्पत्य जीवन यहाँको सुखमय समृद्धि नै सुख प्रेममय सद्भावै देखिएको छ भने र यहाँको स्वास्थ्यमा केही कमजोर देखिएको छ। स्वास्थ्यमा यहाँले विशेष ख्याल गर्नुपर्ने अवस्था छ, किनभने सूर्य र बुध जस्ता विपरीत कारक ग्रहहरू यहाँ चाहिँ आठौँ भावमा बसेका छन् र यहाँको गफ विचारहरू यहाँका चाहिँ मधुर वाणीले गर्दाखेरि मित्रहरूबाट सहयोग प्राप्त हुने अवस्था देखिया छ भने यहाँको कर्म त बलियो भएर गएको छ, राहु बसेको छ, अलिकति आँट हिम्मत गर्नुपर्ने अवस्था देखिया छ भने केही खर्च बढेको जस्तो अवस्था देखिया छ। र यहाँले भगवान् विष्णुनारायणको यहाँले ध्यान दर्शन जप पूजापाठ के सक्नुहुन्छ त्यही गर्नु भने अझ राम्रो हुनेछ भने यहाँको शुभ कलर हरियो हो। अब तुला राशि, यहाँको तुला राशिमा के छ भन्दाखेरि मन स्थिर भएको छ, यहाँको विचारहरू सही विचार आएका छन्, यहाँले दिएका विचारहरू अरूलाई पनि लागू हुनेछ र यहाँको चाहिँ नि घर परिवारमा पनि यहाँको एकदमै प्रेममय स्वभाव खुसी उमङ्ग देखिएको छ भने यहाँको पराक्रम पनि केही बढेर गएको छ, आँट हिम्मतहरू जाँगरहरू बढेको छ भनेदेखि यहाँको कर्मस्थान पनि मङ्गल कला क्षेत्रमा यहाँको केही कौशलताहरू केही देखिएका छन्, कला कौशलतातिर पनि अगाडि बढ्न सक्नुहुनेछ भने यहाँको विद्या बुद्धि विवेक पनि बढेर गएको छ र यहाँको दाम्पत्य जीवनमा चाहिँ केही नर्मल मध्यम स्तरको देखिया छ भने स्वास्थ्यमा केही कमजोर देखिएको छ र स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। अलिक कडा परिश्रमले गर्दाखेरि कडै किसिमको यहाँको आम्दानी पनि देखिएको छ भने त्यही किसिमको खर्च पनि छ र यहाँले विशेष गरी यहाँको शुभ कलर सेतो हो भने यहाँले देवीको उपासक बन्नुपर्नेछ। दुर्गा देवी, सावित्री, सरस्वती, महालक्ष्मी, काली इत्यादि कात्यायनी जस्ता नवदुर्गाको प्रार्थना गर्नाले पक्का पनि देवीको आशीर्वाद यहाँलाई प्राप्त हुनेछ। वृश्चिक राशि, वृश्चिक राशिको स्वभाव विचार भएको छ। यहाँका विचारहरू आफ्नै विचार आफूले आफूलाई नचिनेको जस्तो अवस्था छ, आफूले आफूलाई विश्वास नगरेको जस्तो अवस्था छ। त्यसको लागि यहाँले विशेष मित्र यहाँलाई विश्वास गर्ने माया गर्ने यहाँले सल्लाह लिन सक्नुहुनेछ भने यहाँको घर परिवारबाट पनि विमुख भएका छन्, परिवारमा यहाँका विचार बाझेका छन्, के द्वन्द्वहरू पनि बढेर गएको छ, त्यसमा विचार पुर्याउनु पर्नेछ। तर यहाँको पराक्रम हिम्मत जाँगर चाहिँ पक्का पनि बढेर गएको छ। तृतीय मङ्गल शनिको बलवान पावरले गर्दा यहाँलाई पक्का पनि हिम्मत चाहिँ बढेर गएको छ। साथीभाइ नसनाता इष्ट मित्रबाट यहाँले विशेष किसिमको सहयोग माया प्रेम सद्भाव जस्ताले गर्दा यहाँलाई अलिकति खुसी दिलाउने छ भने यहाँको परिवार यहाँको विद्या बुद्धि विवेकमा अलिकति केही कमजोर आएको छ र यहाँको देश विदेशका अवसर त छन् तर अवस्थाले गर्दाखेरि अब अलिकति कमजोरै छ। तर अन्तर्राष्ट्रिय देश विदेशी धन आर्जन आउने अवस्था त यहाँ देखिएको छ, तर आउला कतैबाट आउला। र यहाँको दाम्पत्य जीवन प्रेममय सद्भाव समधुर पनि देखिएको छ भने स्वास्थ्य यहाँको नर्मल छ र यहाँको थोरै परिश्रमले धेरै धन आर्जन गर्ने अवस्था पनि देखिएको छ भने यहाँको आम्दानीभन्दा केही खर्च बढेको छ र यहाँको इष्टदेव भनेको सिद्धिविनायक गणेशको आराधना गर्नुभयो भने पक्का पनि गणेशको आशीर्वाद यहाँलाई प्राप्त हुनेछ भने यहाँको शुभ कलर रातो हो। रातो रङ यहाँले साथमा राख्नुभयो भने त्यसले यहाँको पूर्ण मङ्गलको दृष्टि त्यो रातो रङमा पर्न जान्छ र यहाँलाई केही सुख सुविधा पक्का प्राप्त हुनेछ। धनुराशि, धनुराशिमा अलिकति मङ्गल लग्न भावमा बसेको, केतु पापग्रह बसेको, गुरु बृहस्पति घरमा बसेको हुनाले अलिकति यहाँको विचारहरू बाझेका छन्, मन अलिकति नैराश्यता बढेको छ र परिवारबाट पनि अलिकति विचार बाझेका छन्। परिवारले पनि यहाँका कुरा नसुन्ने हुनाले अलिकति झनै निराशा बढेर गएको छ, अलिकति अल्छेपन पनि बढेर गएको छ भने नस नाता साथीभाइबाट चाहिँ केही माया प्रेम सद्भावहरू देखेका छन्। विद्या बुद्धि विवेकहरू केही घटेर गएको छ भने मनमा निराशापन जन्मिएको छ र यहाँको दुश्मनीहरूले अलिकति यहाँलाई दुःख दिने प्रयास गरेछन्। अलिकति दाम्पत्य जीवन प्रेमी प्रेमिकामा पनि केही गाह्रो साँगुरी परेको छ। राहु र केतुको पूर्ण दृष्टि एक अर्कामा तपाईँको पापी दृष्टि परेको छ। पाप दृष्टि परेको हुनाले त्यसमा विचार गर्नुपर्ने अवस्था देखिया छ। स्वास्थ्यमा अलिक कमजोर पनि देखिएको छ भने यहाँको चाहिँ नि भाग्य घर अलिकति परिश्रम, जति परिश्रम गर्छ त्यति धन आर्जन हुने भन्ने पनि देखिया छ र यहाँको आम्दानी र खर्च झनै बराबरी छ भने यहाँ देवीको उपासक बन्नुभयो भने पक्का देवीको आशीर्वाद मिल्नेछ यहाँलाई। र यहाँले चाहिँ नि पहेँलो रङ साथमा राख्नुभयो भने गुरु बृहस्पतिको पूर्ण दृष्टिको प्रभावले पक्का पनि यहाँलाई बृहस्पतिको पनि आशीर्वाद प्राप्त हुनेछ।
मकर राशि, मकर राशिमा अलिकति चारवटा ग्रह एकै ठाउँमा बसेका यी ग्रहको प्रभावले गर्दाखेरि दुस्वभाव भने कहिले के आउने कहिले के आउने मनमा कुरा खेलिरहने र यसले गर्दाखेरि अलिकति दिगदारीपन पनि बढेर गएको छ र अलिकति आर्थिक क्षेत्रमा परिवारमा त माया प्रेम सद्भावहरूले गर्दा अलिकति खुसी तुल्याएको छ भने पराक्रम केही निराशापन बढेको छ। यहाँको पराक्रम त्यति नभएको, अल्छेपन केही बढेर गएको जस्तो छ भने देश विदेशका अवसर त छन् तर पनि यहाँको चाहिँ कारक ग्रहले गर्दा त्यो पनि अलिकति केही कमजोरी देखिया छ। विद्या बुद्धि विवेक केही बढेर जाने र यहाँको आत्मबल, शिक्षा, यहाँको ज्ञान चाहिँ केही पक्का बढी नै हुने अवस्था देखिया छ भने यहाँको दाम्पत्य जीवन प्रेमी प्रेमिकामा केही सुख सुविधा र प्रेममय सद्भाव पनि देखिएको छ। स्वास्थ्य यहाँको नर्मल छ भने परिश्रम पनि त्यस्तै छ, आम्दानी पनि ठिकै छ र यहाँको शुभ कलर त यहाँको कालो हो र यहाँले मान्नुपर्ने भगवान शिवको आराधना गर्नुभयो भने पक्का पनि यहाँलाई वैशाख महिनामा शिवजीले आशीर्वाद दिनुहुनेछ। कुम्भ राशि, यहाँको स्थिर स्वभाव भएको हुनाले मनमा अलिकति खुसी त पक्का ल्याउँछ, खुसी नल्याउने होइन, अलिकति निराशा पनि केही बढेर गएको छ भने घर परिवारमा केही सुख सुविधाहरू प्राप्त भएका छन्। यहाँको अलिकति आत्मबल केही गिरेको जस्तो अवस्था पनि देखेको छ र यहाँले कसैको यहाँको मित्रसँग सल्लाह सुझाव विचार साटासाट गर्नाले यहाँलाई पक्का पनि केही फाइदा हुने अवस्था देखिएको छ भने नस नाता कुटुम्ब साथीभाइबाट यहाँले विशेष सहयोग माया सद्भाव जस्ता कुराहरूले गर्दा केही खुसी तुल्याउनु हुनेछ भने अलिकति विद्या बुद्धि विवेक केही कमजोर भएको छ, यहाँका बुद्धिहरू पनि केही कमजोर भएका छन्, सन्तान पनि केही विमुख भएका छन्, यसले गर्दा केही मनमा केही चित्त पनि दुखेको छ र दुश्मनीहरूले अलिकति यहाँलाई केही असफल बनाउन यहाँको चरित्रमाथि केही धावा बोल्न सक्नेछन्। त्यस हुनाले गोप्यता भङ्ग नगर्नुहोला भन्दै दाम्पत्य जीवन यहाँको एकदम सुखमय, सद्भाव, प्रेममय र एक अर्कामा विचार साथसाथ भएका छन् भने स्वास्थ्य यहाँको नर्मलै छ, स्वास्थ्य यहाँको खासै त्यति खराब देखिएको छैन भने र यहाँको अलिकति थोरै परिश्रमले धेरै धन आर्जन गर्ने अवस्था पनि देखिएको छ भने यहाँको आम्दानीभन्दा केही खर्चै बढेको जस्तो अवस्था छ र यहाँले पनि भगवान् शिवकै आराधना गर्नुभयो भने पक्का पनि यहाँलाई शिवजीले आशीर्वाद दिनुहुनेछ भने यहाँको शुभ कलर चाहिँ कालो हो। मीन राशि, मीन राशिको अलिकति स्थिर स्वभाव देखिएको छ, मनमा केही खुसी उमङ्ग जागेरै गएको छ भने परिवारबाट पनि यहाँले सुख सुविधा एकदम राम्रो सद्भाव नै पाउनु भएको छ र दुश्मनीहरू पनि यहाँका पराजय भएका छन्, पराक्रम अलिकति घटेर गएको छ भने अलिकति यहाँको नसनाता कुटुम्ब साथीभाइहरूले यहाँलाई केही कुरा काट्ने प्रयास गर्नेछन्। विद्या बुद्धि विवेक केही यहाँको बढेर जानेछ भने र यहाँको त्यहाँदेखि दुश्मनीहरू पराजय भएको अवस्था र दाम्पत्य जीवन प्रेमी प्रेमिकामा केही सुख सुविधा नै देखिएको छ, एकदम प्रेममय नै देखिएको छ भने स्वास्थ्य यहाँको सामान्य अवस्था छ र यहाँको आम्दानी त खासै त्यस्तो देखिया छैन, केही खर्च बढेर गएको जस्तो अवस्था देखिया छ, आम्दानी पनि छ, खर्च पनि त्यही किसिमको छ भने यहाँको शुभ कलर पहेँलो हो र यहाँले मान्नुपर्ने इष्टदेव भनेको देवीको उपासक बन्नुभयो भने पक्का पनि देवीको यहाँलाई आशीर्वाद पक्का प्राप्त हुनेछ भन्दै मैले यो 2077 साल वैशाख महिनाको राशिफल यहाँहरूलाई यो अप्ठ्यारो विपत्ति परेको बेलामा पनि केही सुझाव होस्, जानकारी होस् भनेर मैले कुण्डली मार्फत, सूर्य कुण्डली मार्फत बताएको छु। यो राम्रोसँग हेरिदिएर लाइक, सेयर, सब्सक्राइब गरिदिएर सहयोग गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।